नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र हेर्न सक्नुहुँदैछ, यो चाहिँ अडेनियमको एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ र एउटा दुईटा प्लान्टमा चाहिँ यसरी फुलहरू फुलिरहेको छ। तर पनि हामीले अडेनियमलाई अहिले केयर गर्नु एकदमै जरुरी छ। र आज चाहिँ जनवरी 28 तारिक साथीहरू, र मेरो अडेनियमको यो प्लान्टहरूलाई चाहिँ म निकालेर यसलाई चाहिँ यसको कोडेक्सहरू के कस्तो छ, जराहरूमा फङ्गस लागेको छ कि छैन हेर्न गइरहेको छु र मैले के केयर गर्नेछु र कसरी मेरो अडेनियमलाई चेक गर्नेछु सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र हामीले अडेनियम चाहिँ यो सिजनमा एकदमै जरा निकालेर यसलाई नयाँ पटिङ सोइलमा लगाउनु जरुरी हुन्छ र यसलाई हेरचाह गर्नु एकदमै जरुरी हुन्छ, किनभने अडेनियमको प्लान्ट कति बेला खराब हुन्छ हामीले थाहा पाउँदैनौँ साथीहरू, र पुरा कोडेक्स गलिसकेपछि मात्र हामीले थाहा पाउँछौँ। र अडेनियममा चाहिँ माथिबाट फङ्गसहरू लाग्नभन्दा पनि जरामा फङ्गसहरू छिटो लाग्ने गर्दछ र मेरो पनि यो प्लान्टहरूलाई निकाल्दै जानेछु। र आज चाहिँ म मेरो 3वटा प्लान्टलाई निकालिदिनेछु साथीहरू, त्यसपछि चाहिँ म अरू प्लान्टहरूलाई पनि निकाल्दै जानेछु। र मैले राखेको यो प्लान्टहरूलाई आज निकालेर हेर्नेछु र यसको कोडेक्सहरू के कस्तो छ, जराहरूमा फङ्गस छ कि छैन त्यो पनि हजुर समक्ष म सेयर गर्नेछु। अनि यसलाई हामीले निकालेर कसरी केयर गर्नुपर्छ र कसरी हामीले यसलाई ड्राई बनाएर राख्नुपर्छ त्यो पनि सम्पूर्ण जानकारी दिँदै जानेछु। र हेर्नुहोस् त, मैले चाहिँ यसरी निकाल्दैछु। यो माटो चाहिँ मैले एकदमै वेल ड्रेनिङ माटो मिश्रणमा नै मेरो अडेनियमको प्लान्टहरू लगाएको थिएँ र यसमा मैले माटो युज गरेको थिइनँ, पत्ताको मल अनि यसमा छाई र बालुवा प्रयोग गरेको थिएँ साथीहरू, मैले जब यसलाई रिपोर्टिङ गरेको थिएँ। र मेरो यो प्लान्टहरू चाहिँ एक सालको प्लान्टहरू साथीहरू, र लास्ट इयर मैले फेब्रुअरीको महिनामा चाहिँ मैले मगाएर लगाएको प्लान्टहरू हो साथीहरू यो। र अहिले हेर्न सक्नुहुँदैछ मेरो यो कोडेक्सहरू एकदमै मजाले बढिरहेको छ। र यसरी हामीले निकालिसकेपछि चाहिँ यसलाई एकदमै राम्रोसँगले चेक गर्नुपर्छ, वरिपरि जरामा हेर्नुपर्छ र यसको यो कोडेक्समा पनि मजाले प्रेस गरेर हेर्नुपर्छ कि यसमा गलेको छ कि छैन, यसमा हल्का दब्छ कि दब्दैन, त्योहरू चाहिँ एकदमै राम्रोसँगले चेक गर्नुपर्छ साथीहरू। र मेरो यो लास्ट इयरको पटिङ सोइल हेर्नु साथीहरू, र यसरी नै म यसलाई चाहिँ यसमा राखिदिन्छु र यसमा मजाले 4-5 दिनको घाम लगाएर रिचार्ज गरिसकेपछि फेरि म यो पटिङ सोइल पनि युज गर्नेछु। र यस्तै गरेर मेरो यो अर्को एउटा प्लान्ट पनि निकाल्नेछु। पहिला निकालेको प्लान्टमा मेरो त्यस्तो केही पनि फङ्गसहरू मैले देखिनँ। र यो साइडबाट ब्रान्च आइरहेको छ, यो चाहिँ लोकल ब्रान्च छ साथीहरू। अनि मेरो ग्राफ्टेड चाहिँ यहाँनिर छ, ग्राफ्ट गरेको पोर्सन चाहिँ। र माथिको चाहिँ मेरो रोजी भेराइटीको डबल प्याटलको फुल फुल्छ भनेदेखि यो तलको मैले हाँगा छोडेँ भने चाहिँ यहाँ चाहिँ सिङ्गल प्याटलको देशी अडेनियमको फुल फुल्नेछ साथीहरू। र यो प्लान्टहरू सबै मैले अनलाइनबाट पर्चेस गरेको थिएँ। र हेर्नु सक्नुहुँदैछ यसरी एकदमै मेरो यो माटो चाहिँ वेल ड्रेनिङ भएकोले यसमा माटोहरू टालिएको छैन। हेर्नुहोस् त, एकदमै सजिलोसँगले माटो झरेको छ मेरो यो प्लान्टहरूबाट। अनि यो प्लान्ट पनि मेरो त्यस्तो फङ्गस त लागेको छैन रहेछ, हेर्नु सक्नुहुँदैछ। तर अहिले हामीले चेक गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। र फेब्रुअरीको फर्स्ट विकमा चाहिँ हामीले फर्स्ट विकदेखि सेकेन्ड विकसम्ममा हजुरहरूले यो कामहरू पनि गर्न सक्नुहुन्छ र रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ। र म चाहिँ फर्स्ट विकमा रिपोर्टिङ गर्नेछु। र हेर्नुहोस् त, यसमा पनि यसरी एकदमै राम्रो कलरको फुल फुलिरहेको छ। र यो प्लान्टलाई पनि म निकालिदिनेछु। अनि यसको पनि रुट हेर्नेछु म के कस्तो भइरहेको छ भनेर। र यसरी हामीले अडेनियमलाई भित्रबाट निकालेर माटो मुनि के कस्तो छ, जराहरू यसको कोडेक्सहरूमा कुनै फङ्गस इन्फेक्सनहरू भएको छ कि छैन त्यो हेर्नु चाहिँ अहिले एकदमै राम्रो हामीलाई टाइम भइरहेको छ साथीहरू। र फेब्रुअरीदेखि चाहिँ फेरि यसमा न्यू ग्रोथहरू हुन्छ अनि फ्लावरिङ पनि हुन थाल्छ र हामीले त्यति बेला चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ लिन सक्छौँ। र हेर्नुहोस् त, यसको कोडेक्स एकदमै मजाले बढेको छ साथीहरू। र मेरो यो एक सालको प्लान्ट भनौँ, मैले लिँदाखेरि 5-6 महिनाको प्लान्ट थियो होला र यो मैले लिएको चाहिँ एक वर्ष भयो। र मेरो यो प्लान्टहरू एकदमै हेल्दीसँग यसरी ग्रोथ भइरहेको छ हेर्नुहोस् त।
र यसरी यो सबै हामीले चेक गर्नुपर्छ र माटो चाहिँ एकदमै मजाले झारिदिनुपर्छ र माटोहरू लागेर यत्तिकै राख्यौँ भने चाहिँ त्यसबाट फेरि फङ्गसहरू लाग्न सक्छ र हामीले माटोहरू एकदमै मजाले झारेर अनि चेक गर्नुपर्छ यसमा यो जराहरूमा कतै फङ्गसहरू छ कि छैन भनेर एकदमै राम्रोसँगले चेक गर्नुपर्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मैले यो तीनवटा प्लान्ट निकालिसकेको छु अनि यो तिनैवटा प्लान्टलाई चाहिँ म एकदमै राम्रोसँगले पानीले वास गर्नेछु र मैले यसरी यो यसको माटोहरू चाहिँ यसैमा झारिदिनेछु र यो फुल पनि मेरो अहिले झार्दा यो निकाल्दाखेरि झऱ्यो साथीहरू। र यसरी हामीले यो अडेनियमलाई निकाल्न जरुरी हुन्छ। र मैले एउटा बकेट लिएको छु अनि पानीले एकदमै मजाले यसरी वास गरिदिनेछु। यो जति पनि जराहरूमा लागेको माटोहरू भयो त्यो चाहिँ सबै हामीले हटाइदिनुपर्छ साथीहरू। यसरी धोएर मजाले हजुरहरूले पनि दुई हातले मजाले धुनुहोस् र यसमा पाइपबाट पानीहरू लगाएर फोर्सले मजाले धुनु पनि सक्नुहुन्छ। र मैले चाहिँ यसरी धोइरहेको छु र यो प्लान्टहरूलाई यसरी धोएर हामीले राखेको छौँ भने चाहिँ माटोहरू सबै झरिसकेपछि हामीले प्लान्टलाई मजाले चेक पनि गर्न सक्छौँ कि कुनै कतै दागहरू छ कि छैन। कालो दागहरू छ भने त्यसलाई चेक गर्नु सक्नुहुन्छ, त्यसमा भित्रभित्र फङ्गसहरू लागेको छ कि छैन भनेर पनि साथीहरू। अनि हामीले यसरी धुँदाखेरि चाहिँ कोडेक्सलाई पनि मजाले दबाउँदै चेक पनि गर्नुपर्छ, कतै गिलो भागहरू छ कि छैन भनेर। गिलो भागहरू छ भने चाहिँ त्यसबाट फङ्गस लाग्दैछ भनेर हामीले हेर्न पनि सक्छौँ साथीहरू। र यसरी धोएर सफा गरेर चाहिँ आफ्नो प्लान्टलाई निकाल्नुहोस्। अनि यसपछि चाहिँ हामीले फेरि अर्को एउटा प्रोसेस गर्नुपर्छ, जसलाई हामीले यो धोइसकेको सबै अडेनियमलाई फेरि मजाले फङ्गिसाइडमा डिप गरेर राख्नुपर्छ साथीहरू। र मैले पनि यसरी एकदमै राम्रोसँगले यो प्लान्टहरूलाई धोइसकेको छु, हेर्न सक्नुहुँदैछ। र अब धोइसकेर फेरि एकपल्ट म मजाले मेरो प्लान्टको कोडेक्सहरू चाहिँ चेक गर्नेछु साथीहरू। र यसरी हामीले चेक गर्दाखेरि चाहिँ सफा भएको कोडेक्समा हामी थाहा पाउन सक्छौँ कि कतै फङ्गस इन्फेक्सन भएको छ कि छैन भनेर साथीहरू। र सानो पनि फङ्गस इन्फेक्सन भएको छ भने हजुरहरूले हटाइदिनु सक्नुहुन्छ र त्यसमा फङ्गिसाइड लगाइदिनु सक्नुहुन्छ। र मेरो हेर्नु सक्नुहुँदैछ यो आज निकालेको यो तीनवटा प्लान्ट चाहिँ मेरो एकदमै राम्रो रहेछ, हेल्दी छ साथीहरू। र बाँकी अरू प्लान्ट पनि छ मेरो, अरू प्लान्टहरू पनि म निकाल्दै जानेछु र त्यो प्लान्टहरूमा पनि के कस्तो मेरो प्लान्टहरू छ म हजुरहरूलाई पछिको भिडियोमा सेयर गर्नेछु। र यो क्लिन गरिसकेको अडेनियमलाई चाहिँ अब एउटा यो भाँडामा लिएको छु मैले र यसमा चाहिँ मैले फङ्गिसाइड लिएको छु। हजुरहरूले कुनै पनि फङ्गिसाइड लिन सक्नुहुन्छ साथीहरू। र यसरी फङ्गिसाइडको यो पाउडरलाई लगाएर अब यसमा फेरि म पानी लगाइदिनेछु र सफा पानी लगाएर चाहिँ मजाले यसमा पानीको यो फङ्गिसाइड पानीको घोल बनाउनेछु साथीहरू। र हेर्न सक्नुहुँदैछ यसमा चाहिँ मैले फङ्गिसाइड पानीको यसरी मजाले घोल बनाइसकेको छु। अब यो घोलमा चाहिँ हामीले आफ्नो अडेनियमको प्लान्टहरूलाई डिप गरेर राख्नुपर्छ। र मैले चाहिँ यो घोल रेडी गरिसकेको छु यो फङ्गिसाइडको। र मेरो यो अडेनियमको प्लान्टहरूलाई चाहिँ एउटा एउटा गरेर यसरी मजाले डिप गरिदिनेछु, हेर्नुहोस् त। र यसरी हल्लाएर सबैतिर डिप गर्नुहोस् होला। अडेनियमको यो माथितिर पनि मजाले लाग्ने गरी हजुरहरूले पनि यसरी पानीमा डिप गरेर राख्न सक्नुहुन्छ आफ्नो प्लान्टलाई। र यो पानीलाई चाहिँ म यसरी डिप गरेर मेरो प्लान्टहरूलाई यसमा 10-15 मिनटको लागि डिप गरेर राख्नेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ यसरी। अनि यसलाई चाहिँ हजुरहरूले हातले नै माथितिर पनि अलिअलि यो फङ्गिसाइड पानीलाई लगाइदिन सक्नुहुन्छ। र यसरी मैले यो मेरो प्लान्टलाई यो फङ्गिसाइडको पानीमा डिप गरेर राखिसकेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो राखेको मेरो लगभग 15 मिनट जस्तो भइसकेको छ। र अब फेरि यसलाई चाहिँ मजाले म यो फङ्गिसाइड पानीले माथिसम्म सबै पखालिदिन्छु। त्यसपछि चाहिँ फेरि मेरो यो प्लान्टहरूलाई निकालेर राखिदिनेछु साथीहरू। र हेर्नु सक्नुहुँदैछ। र 15 मिनटपछि मैले फेरि मेरो यो प्लान्टहरूलाई यसरी फङ्गिसाइड पानीमा मजाले डिप गर्दैछु। र अब चाहिँ फेरि यसलाई अर्को प्रोसेस गर्नुपर्छ हाम्रो प्लान्टलाई। हेर्नु सक्नुहुँदैछ यसरी हजुरहरूले पनि मजाले भिजाउन सक्नुहुन्छ।
र हामीले यसरी फङ्गिसाइडको पानीमा डिप गरेर राखेको छौँ भने चाहिँ यसमा एक्स्ट्रा फङ्गसहरू लाग्दैछ भने त्यो पनि हटिन्छ साथीहरू। र यसरी हामीले डिप गरेर राखिसकेपछि 15 मिनटपछि हजुरहरूले फेरि यसलाई चाहिँ निकालेर कुनै पनि डोरीको सहायताले बाँध्नुहोस् आफ्नो प्लान्टहरूलाई। र मैले पनि यसलाई डोरीले बाँधेर चाहिँ म मेरो यो प्लान्टहरूलाई ह्याङ गरेर राखिदिनेछु, झुन्डाएर राखिदिनेछु साथीहरू। र यसरी हामीले हावामा प्लान्टहरूलाई झुन्डाएर राख्यौँ भने चाहिँ यसमा भएको जति पनि एक्स्ट्रा मोइस्चरहरू छ, पानीहरू बेसी भइरहेको छ भने त्यो पनि हाम्रो यो प्लान्टहरूबाट ड्राई हुँदै जान्छ अनि फङ्गसहरू लागेको छ भने त्यो पनि हटिँदै जान्छ र हाम्रो प्लान्ट खराब हुनबाट हामी बचाउन सक्छौँ। र एक वर्षको लागि फेरि हामीले आफ्नो प्लान्टलाई राम्रोसँग पटिङ सोइल बनाएर रिपोटिङ गर्न सक्छौँ साथीहरू। र हेर्नु सक्नुहुँदैछ यो काम चाहिँ अहिले हजुरहरूले जनवरी लास्ट अब भइसक्यो साथीहरू र फेब्रुअरीमा पनि यो कामहरू गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो मेरो अडेनियमको प्लान्टहरूलाई हेर्नु सक्नुहुँदैछ यसरी डोरीले बाँधिरहेको छु। र डोरी लिँदा चाहिँ हजुरहरूले अलिकति मजबुत डोरी नै लिनुहोस् होला कि ठुलो ठुलो कोडेक्सहरू छ भने झरेर फेरि प्लान्टमा चोटहरू पनि लाग्न सक्छ। र मैले चाहिँ यसरी बाँधिदिइरहेको छु। र यसलाई चाहिँ अब फेरि हामीले झुन्डाएर चाहिँ कस्तो ठाउँमा राख्ने त्यो पनि एकदमै हामीले सोच्नुपर्ने कुरा हुन्छ। र यसरी हामीले प्लान्टहरूलाई झुन्डाएर राख्दाखेरि साथीहरू हजुरहरूले शीतले नभेट्ने ठाउँमा राख्नुहोस् होला, कुनै सेडको मुनि राख्नुहोस् जसमा चाहिँ दिउँसोको घामले चाहिँ भेटोस् साथीहरू। र रातिको शीतहरू पर्छ भनेदेखि शीतहरूले नभेटोस् अनि पानीहरू पर्छ भनेदेखि पानीहरूले पनि नभेटोस्। त्यस्तो ठाउँमा चाहिँ हजुरहरूले आफ्नो प्लान्टलाई यसरी डोरीले बाँधेर झुन्डाएर राख्न सक्नुहुन्छ। र झुन्डाएर राख्ने ठाउँहरू छैन भने हजुरहरूले प्लान्टहरूलाई यसरी निकालेर कुनै पनि सेडी एरियामा लगेर राख्न पनि सक्नुहुन्छ, यसरी भुइँमै राख्न पनि सक्नुहुन्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मैले चाहिँ यसरी यो मेरो प्लान्टहरूलाई यसरी ह्याङ गरेर राखेको छु। र अर्को भिडियोमा मेरो अरू प्लान्टहरू पनि देखाउने छु। Happy gardening.